एउटा विषय जुन हाम्रो पार्टीले यो अधिवेशनमा सुरुदेखि उठाउँदै आएको छ, सम्माननीय सभामुख महोदय, मान्य सांसदहरू र सरकारको ध्यानाकर्षण गराउँदछु। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलका नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसै गरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु। बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा प्रहरी महानिरीक्षकबाटै समेत संलग्नता छैन भन्दा भन्दै पनि सदनमा प्रश्न उठेपछि हामीले हाम्रो पार्टीको सभापतिबारे छानबिन गर्न तयार भयौँ। हाम्रो पार्टीको सभापतिको त छानबिन सुरु भयो र अदालततिर हामी कानुनी लडाइँ लडिरहेका छौँ। आशा छ सरकार र सदन अब छानबिन आयोग बनाउन तयार हुनेछ। सम्माननीय सभामुख मार्फत सरकार र सम्मानित सदनप्रति ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, केही अगाडि मान्यज्यूले नागरिकताको प्रमाण खोज्दै हुनुहुन्थ्यो। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्का रहोस्। त्यसै गरी सहकारी ठगीबारे उहाँले धेरै नै समय खर्चिनुभयो। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ सम्माननीय सभामुख महोदय। त्यसपछि थाहा हुन्छ, आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। त्यस कारणले सहकारीको प्रतिशोध हो कि होइन भन्ने विषय आफ्ना नेताहरूको छानबिन सुरु गरौँ, त्यसपछि प्रमाणित हुनेछ। म यति भन्दै अब आफ्ना यी व्यक्तिगत लान्छना भन्दा पनि जनताका विषयमा केही कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, रोजगार सिर्जना गर्दै बेरोजगारको सङ्ख्या घटाउने, देशमा युवा पुस्तालाई बसौँ बसौँ बन्न सकिने एक महत्त्वपूर्ण योजना सामाजिक सुरक्षा योजनाको बारेमा केही धारणा राख्न चाहन्छु। म यस गरिमामय सदनमा प्रभावकारी सामाजिक सुरक्षा प्रणालीको विकास मार्फत युवा जनशक्तिलाई स्वदेशमै उत्पादकशील बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो युवा जनशक्ति न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा विदेश जान बाध्य छ। यदि 2074 सालमा पारित योगदानमा आधारित सामाजिक सुरक्षा ऐन प्रभावकारी रूपमा लागू भएको भए लाखौँ युवाले स्वदेशमै सुरक्षित भविष्यको प्रत्याभूति गर्न पाउने थिए। यसको प्रभावकारी कार्यान्वयन नहुँदा हरेक वर्ष एक खर्बभन्दा बढी योगदानकर्ताको योगदान रकम आन्तरिक पुँजीका रूपमा परिचालन गर्ने अवसर हामीले गुमाइरहेका छौँ। यदि सामाजिक सुरक्षा प्रणालीलाई सबल बनाइयो भने कर्मचारी तथा श्रमिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनेछन्, जसले दीर्घकालीन रूपमा राष्ट्रलाई नै फाइदा पुग्नेछ। आन्तरिक पुँजीका रूपमा परिचालन हुँदा युवाहरूले स्वदेशमै अवसर पाउनेछन्, जसले आर्थिक वृद्धि दर बढाउनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा वृद्धि हुनेछ, जसले श्रमिकहरूको जीवनस्तर सुधार गर्नेछ। न्यूनतम पारिश्रमिकको प्रत्याभूति भएपछि रोजगारी पनि सुरक्षित हुनेछ। आन्तरिक पुँजी परिचालन बढ्दा आर्थिक स्थायित्वमा मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, मैले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा अनुभव गर्दा बुझेको कुरा के हो भने सामाजिक सुरक्षा कोष मुलुकको समृद्धिको प्रमुख आधार बन्न सक्छ। हामीले सुनेका छौँ माननीय स्वास्थ्य मन्त्रीज्यू स्वास्थ्य सुविधाको सीमा बढाउन विभिन्न प्रयत्न गरिरहनु भएको छ, तर राज्यको मातहतमा रहेकै सामाजिक सुरक्षा कोषले 2076देखि सुरु भएको 1 लाखसम्मको औषधि उपचारको सीमालाई परिवारमा विस्तार गर्दै 60 महिना योगदान गर्ने योगदानकर्ताका लागि 10 लाखसम्मको आइपिडी उपचारमा 50% सहयोगदानमा 5 लाखसम्मको औषधि उपचार सुविधाको व्यवस्था गरेको छ। हालसम्म
माननीयज्यू, आफ्नो भनाइ अलिकति छोट्याउनु होला, समय सकिन आँट्यो।
101वटा अस्पतालले अनलाइन प्रणाली मार्फत सेवा दिइरहेको छ। स्वास्थ्य सेवा कसरी व्यवस्थित रूपमा राज्यको हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण हो यो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षा कोषमा सबै प्रतिष्ठानहरू अनिवार्य रूपमा आबद्ध हुनुपर्छ भन्ने मेरो धारणा छ। सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुनै सक्दैन, यो अनिवार्य भन्दा पनि अपरिहार्य विषय हो। म केही उदाहरण पेश गर्न चाहन्छु सभामुख महोदय। फ्रान्सले व्यापक विरोधका बावजुद पेन्सनेबल एज 62बाट 64 पुर्याए। ब्राजिलले 2019मा पुरुषका लागि 56बाट 65 र महिलाका लागि 53बाट 65।
अब माननीय ज्ञानबहादुर शाहीज्यूलाई समय दिन्छु। समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको। आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने, यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
सम्माननीय सभामुख, खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
सम्माननीय सभा महोदय, त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।